नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका तर चाहिँ बुक क्लोज नभएका 6वटा कम्पनी र 2वटा कम्पनीको चाहिँ बुक क्लोज मिति चाहिँ सार्वजनिक गरिसकेको छ। कहिलेसम्म कायम सेयर धनीहरूले चाहिँ त्यो कम्पनीको डिभिडेन्ड अर्थात् बोनसको रूपमा चाहिँ ती लगानीकर्ताले पाउनेछन् भन्ने सम्बन्धमा कुरा गर्नेछौँ भने दुईटा कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका, बुक क्लोज मिति पनि सार्वजनिक गरिसकेको तर चाहिँ बुक क्लोज नभएका दुईवटा कम्पनीहरू छन् है। ती कुन कुन कम्पनी हुन्, ती कम्पनीले कति प्रतिशत चाहिँ डिभिडेन्ड दिइरहेको छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरो त हामीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका तर बुक क्लोज नभएका 6वटा कम्पनीको बारेमा कुरा गरौँ। त्यसपछि दुईवटा कम्पनी चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका तर बुक क्लोज मिति पनि सार्वजनिक गरिसक्यो तर चाहिँ बुक क्लोज नभएका कम्पनीहरू दुईवटा कम्पनी, त्यसको बारेमा कुरा गरौँ होला। अब फर्स्टमा छ बुक क्लोज मिति चाहिँ सार्वजनिक नगरेको तर डिभिडेन्ड घोषणा गरिसकेको कम्पनीमा चाहिँ पहिलो नम्बर नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको अहिलेको बजार मूल्य चाहिँ 2427। आज मात्र यसको भोल्युम हेर्ने हो भने 0.32 प्रतिशतले भोल्युममा चाहिँ गिरावट आएको छ होइन। अब 25 करोड 50 लाख चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ है। 52 हप्ताको हाई भनेको एक वर्षको हाई भनेको 2425 र लो चाहिँ 1515। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने, अर्निङ पर सेयर हेर्ने हो भने 12 रुपियाँ 54 पैसा चाहिँ यसको इपिएस रहेको छ है। पी रेसियो हेर्ने भने 125.84 चाहिँ यसको पी रेसियो रह्यो। Price to book value ratio हेर्ने हो भने 6.16 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी हेर्ने हो भने 4.92% र बुक भ्यालु चाहिँ 394 रुपियाँ 29 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब स्टक सेन्टिमेन्ट हेर्ने भने स्टक सेन्टिमेन्ट हप्तावाइज यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्टमा यो कम्पनी छ अहिले है। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 15% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। अब 14.25% बोनस र कर प्रयोजनको लागि भनेर क्यासको रूपमा चाहिँ 0.75% चाहिँ क्यास गरेर टोटल चाहिँ 15% यो कम्पनीले डिभिडेन्ड घोषणा गरिसकेको छ होइन। अब यसको बुक क्लोज डेट अझै पनि तोकिएको छैन है। मजाले तपाईँले यो कम्पनीलाई ढुक्कका साथ किन्न सक्नुहुन्छ, तर जबसम्म बुक क्लोज डेट तोकिन्छ, बुक क्लोज डेट तोकियो भने तपाईँले चाहिँ बुक क्लोज डेट तोकिएको एक दिन अगाडिसम्म तपाईँ कम्पनीलाई चाहिँ खरिद बिक्री गर्नुहुन्छ होइन। त्यो एक दिन अगाडिसम्म कायम सेयर धनीहरूले यो कम्पनीको चाहिँ 15% डिभिडेन्ड मजाले प्राप्त गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँले यो कम्पनीको 15% डिभिडेन्ड खानलाई मजाले किन्न सक्नुहुन्छ, अहिले पनि किन्न सक्नुहुन्छ है, यसको बुक क्लोज डेट नतोकिन्जेलसम्म है। त्यसै गरेर दोस्रो कम्पनी छ डिभिडेन्ड घोषणा गरेको तर बुक क्लोज चाहिँ अहिलेसम्म मिति सार्वजनिक नगरेको है। बुक क्लोज मिति अहिलेसम्म नतोकिएको कम्पनी छ United Edhi Mardi and RB hydro power company limited. यो हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। अब यसको बजार मूल्य 715। अब आज मात्र यसको भोल्युम हेर्ने हो भने 0.78 प्रतिशतले भोल्युम चाहिँ वृद्धि भएको छ है। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 44 करोड 31 लाख चाहिँ यसको चाहिँ पेड अप क्यापिटल रह्यो होइन। 52 हप्ताको हाई भनेको चाहिँ 735, लो भनेको 330 रुपियाँ होइन। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने, अर्निङ पर सेयर रिपोर्टेड हेर्ने हो भने 21 रुपियाँ 11 पैसा चाहिँ यसको इपिएस रहेको छ है। पी रेसियो हेर्ने हो भने 73.52। त्यसै गरेर price to book value ratio हेर्ने हो भने 6.23 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 8% छ। बुक भ्यालु हेर्ने हो भने 114 रुपियाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले पनि घोषणा गरेको छ 4% बोनस र कर प्रयोजनका लागि भनेर 0.21% क्यास गरेर टोटल चाहिँ 4.21% चाहिँ डिभिडेन्ड घोषणा गरेको। यो कम्पनीको पनि अहिलेसम्म बुक क्लोज मिति चाहिँ सार्वजनिक गरेको छैन होइन, बुक क्लोज मिति तोकिएको छैन। तपाईँले यो कम्पनीलाई पनि मजाले अझै पनि एकुमुलेट अर्थात् किनेर मजाले राख्न सक्नुहुन्छ होइन। 4.21% चाहिँ डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने अझै यसको बुक क्लोज डेट चाहिँ तोकिएको छैन है। त्यसो गरेर अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरिसकेको तर बुक क्लोज मिति चाहिँ नतोकिएको कम्पनी छ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यो चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनी हो होइन। अब यसको बजार मूल्य हेर्नु 1493 रुपियाँ चाहिँ यसको अहिलेको चाहिँ बजार मूल्य छ। अब हिजो आज मात्र यसको भोल्युम हेर्ने हो भने जो 5.51 प्रतिशतले भोल्युम चाहिँ वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ अब 53 करोड 87 लाख 22 हजार चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ है। अब 52 हप्ताको हाई भनेको 2000 सम्म पनि पुगेको थियो यसको प्राइस होइन। लो भने 348 सम्म पनि झरेको थियो त्यो बेलामा होइन। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 3 रुपियाँ 24 पैसा चाहिँ यसको इपिएस रह्यो होइन। अब पी हेर्ने भने 232.02 चाहिँ यसको पी रेसियो छ। Price to book value ratio हेर्ने भने 12 गुणाले चाहिँ यो कम्पनी महँगो छ है। अब रिटर्न इक्विटी 5% छ। त्यसै गरेर बुक भ्यालु हेर्ने भने 118 रुपियाँ 24 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अर्थात् हप्ता वाइज यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्टमा छ।
अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ 6.05% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ, 5.75% बोनसको रूपमा दिएको छ। त्यसै गरेर कर प्रयोजनको लागि क्यासको रूपमा चाहिँ 0.3% क्यास गरेर टोटल चाहिँ 6.05% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। अब यो कम्पनीले बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन है। मजाले तपाईँले यो 6.05% चाहिँ डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई अझै पनि तपाईँले किन्न सक्नुहुन्छ। अब यसको बुक क्लोज मिति तोकिएको छैन। अब अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरेको तर बुक क्लोज मिति चाहिँ अहिलेसम्म नतोकिएको कम्पनी छ सानिमा जीआईसी इन्सुरेन्स कम्पनी लिमिटेड। यो non life sector insurance company हो होइन, निर्जीवन बिमा कम्पनी भन्छ यसलाई चाहिँ। यसको बजार मूल्य 628 रुपियाँ यसको अहिले चाहिँ बजार मूल्य छ होइन। आज मात्र यसको भोल्युम हेर्ने भने 0.74%ले चाहिँ भोल्युम चाहिँ गिरावट आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने भने जम्मा 2 अर्ब चाहिँ यसको पेड अप क्यापिटल छ। यो कम्पनीले राइट सेयर पनि निष्कासन गर्दैछ है। राइट सेयर चाहिँ यसले 25% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। अब यसलाई 2 अर्ब यसको चुक्ता पुँजी छ भने अब यसलाई चाहिँ 50 करोड चाहिँ यसलाई चाहिँ चुक्ता पुँजी आवश्यक छ। त्यो 50 करोड चाहिँ चुक्ता पुँजी जोड गर्नुको लागि कम्पनीले चाहिँ 25% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई चाहिँ 779 र लो चाहिँ 488। यसको फर्स्ट क्वार्टर रिपोर्ट आएको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको यसको हेर्ने हो भने इपिएस चाहिँ 10 रुपियाँ 17 पैसा चाहिँ यसको इपिएस रह्यो। पी रेसियो चाहिँ 38.82, प्राइस टु बुक भ्यालु हेर्ने भने 4 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने भने 12.41% रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने भने 151 रुपियाँ 57 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ विकली बुलिस सेन्टिमेन्टमा छ, हप्तावाइज बुलिस सेन्टिमेन्टमा छ। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने भने यो कम्पनीले 7.89% चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ। अब यो कम्पनीले 7.5% चाहिँ बोनस र कर प्रयोजनको लागि भनेर क्यासमा चाहिँ 0.39% क्यास गरेर टोटल चाहिँ 7.89% यो कम्पनीले डिभिडेन्ड घोषणा गरिसकेको छ। अब यसको बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको छैन। तपाईँले यो कम्पनीलाई अझै पनि मजाले किन्न सक्नुहुन्छ यो 7.89% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने। अब त्यसै गरेर अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरिसकेको तर चाहिँ बुक क्लोज मिति अहिलेसम्म नतोकिएको कम्पनी छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड। यो पनि नन लाइफ सेक्टरको इन्सुरेन्स कम्पनी हो होइन। अब यसको बजार मूल्य हेर्ने हो भने 596 रुपियाँ चाहिँ यसको बजार मूल्य छ। अब आज मात्रै यसको भोल्युम हेर्ने हो भने 1.53%ले चाहिँ भोल्युममा वृद्धि आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 3 अर्ब 2 करोड 93 लाख 35 हजार चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ है। अब यसको जो पुगिसकेको छ चुक्ता पुँजी चाहिँ होइन, 2 अर्ब 50 करोड पुर्याउनु पर्ने 3 अर्ब पुगिसकेको छ। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 725 र लो चाहिँ 512। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 8 रुपियाँ चाहिँ यसको इपिएस छ, पी चाहिँ 29। त्यसै गरेर प्राइस टु बुक भ्यालु हेर्ने भने 3 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 11% छ। बुक भ्यालु हेर्ने हो भने यसको 190 रुपियाँ 49 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब यो कम्पनी स्टक सेन्टिमेन्ट हेर्ने हो भने कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। अब डिभिडेन्ड सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ अहिले यो वर्ष चाहिँ डिभिडेन्डको रूपमा चाहिँ बोनसको रूपमा यो कम्पनीले दिएन है, क्यासको रूपमा मात्रै दिएको छ। क्यासमा पनि यसले चाहिँ 9.74% क्यास दिएको छ यो कम्पनीले। टोटल 9.74% भयो। यसको बुक क्लोज पनि अहिलेसम्म तोकिएको छैन। अब यो 9.74% क्यास तपाईँले खाने सोचमा हुनुहुन्छ भने यसको बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन। तपाईँले यो कम्पनीलाई मजाले अझै पनि किन्न सक्नुहुन्छ जबसम्म बुक क्लोज मिति तोकिँदैन है। अब त्यसै गरेर अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरिसकेको तर बुक क्लोज मिति नतोकिएको कम्पनी छ साल्ट ट्रेडिङ कर्पोरेसन है। यो चाहिँ ट्रेडिङ सेक्टर कम्पनी हो होइन। अब यसको बजार मूल्य 5225। अब यसको आज मात्र यसको भोल्युम हेर्ने भने 1.02%मा चाहिँ भोल्युममा गिरावट आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अब 32 करोड 7 लाख 16,955 चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ। अब यसको 52 हप्ताको हाई भनेको 6879 र लो चाहिँ 4270। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने 19 रुपियाँ 98 पैसा चाहिँ यसको इपिएस रह्यो। पी हेर्ने भने 279.07 र प्राइस टु बुक भ्यालु हेर्ने भने 10.09 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 3.60% र बुक भ्यालु हेर्ने भने 570 रुपियाँ 65 पैसा चाहिँ यसको बुक भ्यालु छ है। एक्चुअल प्राइस भने यही हो है। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। अब डिभिडेन्ड सन्दर्भमा हेर्ने भने यो कम्पनीले जम्मा 10% मात्रै डिभिडेन्ड दिएको छ है। अब तपाईँलाई म किन्नु पर्ने रिकमेन्ड चाहिँ गर्दैन, यत्रो महँगो हालेर 10% मात्रै डिभिडेन्ड खाने तपाईँ सोच छ, तपाईँले चाहिँ एकदमै तपाईँलाई राम्रो लाग्छ भने मात्र गर्नु होला होइन। अब तपाईँ खाने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ अझै किन्न सक्नुहुन्छ। अब यसको बुक क्लोज मिति चाहिँ अहिलेसम्म तोकिएको चाहिँ छैन है। अब यी 6वटा कम्पनी थिए अहिलेसम्म चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका तर बुक क्लोज मिति चाहिँ अहिलेसम्म नतोकिएका कम्पनीहरू थिए होइन। अब दुईवटा कम्पनीहरू छन् डिभिडेन्ड घोषणा गरिसकेको होइन, बुक क्लोज मिति पनि तोकिसकेको तर चाहिँ अहिलेसम्म बुक क्लोज चाहिँ नभएका, केही दिन बाँकी छ है बुक क्लोज हुन अझै।
तपाईँले अझै पनि किन्यो भने यो कम्पनीको डिभिडेन्ड मजाले खान सक्नुहुन्छ। तपाईँको पहिलो नम्बर कम्पनी चाहिँ सिद्धार्थ प्रिमियम इन्सुरेन्स कम्पनी लिमिटेड है। अब यसको यो चाहिँ non life insurance sector company हो। यसको बजार मूल्य चाहिँ 865। अब आज हेर्ने भने यसको भोल्युम चाहिँ न्युट्रलमा छ यो कम्पनी है, कुनै चेन्ज पनि भएन यसको। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अब 2 अर्ब 80 करोड 65 लाख 49,900 चाहिँ यसको चाहिँ पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई हेर्ने हो भने 1038 र लो चाहिँ 715। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने 9 रुपियाँ 12 पैसा चाहिँ यसको इपिएस रह्यो होइन। अब पी रेसियो हेर्ने भने 39, प्राइस टु बुक रेसियो हेर्ने भने 3.12 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 8.25% रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने भने 277 रुपियाँ 67 पैसा चाहिँ यसको बुक भ्यालु छ है। एक्चुअल प्राइस भने यही हो। अब यो कम्पनी स्टक सेन्टिमेन्ट हेर्ने भने यो हप्ता वाइज यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्टमा छ। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनी चाहिँ गत वर्षको मुनाफाबाट कम्पनीले बोनसको रूपमा दिएन, क्यासको रूपमा 30% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको छ है। अब तपाईँहरू चाहिँ यो कम्पनीको 30% डिभिडेन्ड खाने सोच, नगद डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीको बुक क्लोज मिति पनि तोकिएको छ। 2025 फेब्रुअरी 14 मा चाहिँ यसको चाहिँ बुक क्लोज मिति तोकिएको छ भने 2025 फेब्रुअरी 13 तारिकसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 30% डिभिडेन्ड लिन सक्छन् है। तपाईँले अझै 13 तारिकसम्म तपाईँले किन्नुभयो भने यो कम्पनीको 30% डिभिडेन्ड मजाले खान सक्नुहुन्छ। त्यसै गरेर अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरिसकेको, बुक क्लोज मिति पनि तोकिसकेको, तर चाहिँ बुक क्लोज नभएको कम्पनी छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। अब यो चाहिँ नन लाइफ सेक्टरको कम्पनी हो, नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी। अब यसको बजार मूल्य 842, आज मात्र यसको भोल्युम हेर्ने भने 0.96%ले भोल्युममा चाहिँ वृद्धि आएको छ। अब पेड अप क्यापिटल हेर्ने भने 2 अर्ब 65 करोड 49 लाख 47,200 चाहिँ यसको पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई हेर्ने भने 1065, लो चाहिँ 678। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने 17 रुपियाँ 36 पैसा चाहिँ यसको इपिएस छ। पी रेसियो हेर्ने हो भने 43.34, price to book value ratio हेर्ने भने 4.02 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी 9.60% रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने भने 209 रुपियाँ 62 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब यो कम्पनी अहिले चाहिँ स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी एकदमै बुलिस सेन्टिमेन्ट छ, स्ट्रङ बुलिस सेन्टिमेन्ट छ यो कम्पनी। अब यसको डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले चाहिँ 10% बोनस घोषणा गरेको छ होइन। कर प्रयोजनको लागि भने क्यासमा चाहिँ 0.53% क्यास गरेर टोटल चाहिँ 10.53% चाहिँ यो कम्पनीले डिभिडेन्ड घोषणा गरिसकेको छ। अब यसको बुक क्लोज मिति पनि तोकिसकेको छ, 2025 फेब्रुअरी 12 तारिक चाहिँ यसको चाहिँ बुक क्लोज मिति तोकिएको छ भने 2025 फेब्रुअरी 11 तारिकसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 11.53% चाहिँ डिभिडेन्ड प्राप्त गर्न सक्नेछन् है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।